नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरया डोट्याली रैबारमी तमी सबैखी स्वागत अरन्छु। म महेन्द्र बम। सबहै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम रे कर्णाली प्रदेशबाटी राष्ट्रिय सभामी उम्मेदवारी दिएका दुईजना विरुद्ध उजुरी, आज रे भोल उजुरीको छानबिन हुने। पश्चिम तराईमी हुस्सु रे कुइलो लौद लाग्यापछि जनजीवन प्रभावित, राजमार्गमी सवारी चलाउन समस्या भएपछि दुर्घटनाकी डर। कोरोना संक्रमितको प्रतिवेदन दिनदिनै पठाउन देशभरिका प्रयोगशालाखी स्वास्थ्य मन्त्रालयको निर्देशन, सतर्कता अपनाउन सबैखी अनुरोध। रे एपीएफ सुर्खेतमी हुन लाग्या राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता फाइनलमी दोस्रा सेमिफाइनल खेलमी आर्मी रे पुलिसको खेल चलेको। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशबाटी राष्ट्रिय सभामी उम्मेदवारी दिएका नेपाली कंग्रेसका नेता नारायण दत्त भट्ट विरुद्ध निर्वाचन अधिकृतता कार्यालयमी उजुरी पडेको छ। राष्ट्रिय सभामी उम्मेदवारी दिएका नेकपा एमालेका नेता रामचन्द्र जोशीले उजुरी दर्ता अरेका हुन्। पोरु देशभरिबाटी राष्ट्रिय सभाका उम्मेद्वारा लागि 52 जनाले उम्मेदवारी दिएका छ्या। तैबाटी भट्ट रे कर्णाली प्रदेशमी माओवादी केन्द्रका दलित समूहका उम्मेद्वार विष्णुबहादुर विका विरुद्ध उजुरी पड्याको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिइरहेछन्। भट्ट विरुद्ध अपाङ्गताको प्रमाणपत्र नैपुग्या रे विक विरुद्ध प्रतिनिधि सभा सदस्य बन्द सूचीमी नाम भयागो उजुरी पड्यागो हो। दाबी विरोध रे उजुरीमथि आज रे भोल छानबिन हुन लाग्या छ। पोरु मनोनयन दर्ता अरेका उम्मेद्वार विरुद्ध बेली पडेका दाबी विरोध रे उजुरीमथि आज रे भोल छानबिन हुने निर्वाचन आयोगले जनाया छ। राष्ट्रिय सभा सदस्य खाली रया 19 पदा लागि आउने माघ 11 गते मतदान हुने हो। राष्ट्रिय सभा सदस्य लागि प्रदेश सभाका सदस्य रे पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष मतदाता रहेका छन्। सुदूरपश्चिम प्रदेश सभामी रहेका संसदीय समिति रे प्रदेश सभा सदस्यको निर्वाचन भया एक वर्ष गयापछि अब नेतृत्व पाउने भएका छन्। गया जेठ 7 गते बसेका पहिला अधिवेशनबाटी संसदीय समिति गठन भएका छ्या। दोस्रा अधिवेशनसम्म समितिले सभापति पाउन नैसकेका छिन्। सभापति नभएपछि समितिका कार्य सम्पादनमी समस्या भइरहेछ। अब 4 संसदीय समितिमी एक समिति थपिबर 5 समिति बनाउने सहमति गठबन्धन दलमी भया छ। यही अगाडि सभापति चयना लागि असौज 11 गते निर्वाचन तालिका सार्वजनिक भएको थियो। पछि सरकार अनुरोधमी कार्यतालिका स्थगित भया थियो। प्रदेश सभामी 4 विषयगत समिति रहेका छन्। तिनु 4 समितिका सभापति पदमी बेली 4 जनाको मात्र यगल उम्मेदवारी दर्ता भया छ। यगल उम्मेदवारी पड्यापछि सभापति पदको चुनाव नै हुने भया हो। सोमबार रात मुख्यमन्त्री कार्यालयमी भएका सहमतिमी नेपाली कंग्रेस रे विधायन रे प्रदेश मामिला समिति, नागरिक उन्मुक्ति पार्टी रे अर्थ विकास रे प्राकृतिक स्रोत समिति रे नेकपा एकीकृत समाजवादी रे सामाजिक विकास समिति रे प्रमुख प्रतिपक्षी दल नेकपा एमाले रे सार्वजनिक लेखा समितिको सभापति पदमी उम्मेदवारी दिएका हुन्। प्रदेश सभाका सूचना अधिकारी युवराज जैसीका अनुसार विधायन रे प्रदेश मामिला समितिमी काङ्ग्रेसका दिवान सिंह विष्ट, सार्वजनिक लेखा समितिमी एमाले रे वीरबहादुर थापा, अर्थ विकास रे प्राकृतिक स्रोत समितिमी नागरिक उन्मुक्ति पार्टी रे घनश्याम चौधरी रे सामाजिक विकास समितिमी समाजवादी रे माया पन्तखी उम्मेद्वार बनाएका छन्। पश्चिम नेपाला तराईमी बहुत ठाउँ हुस्सु रे कुइलो लाग्यापछि जनजीवन प्रभावित भएको छ। बिहानबाटी दिनसम्म हुस्सु रे कुइलो लौद लाग्या हुनाले 2 हप्ताबाटी जनजीवन चिसा कारण रे प्रभावित भया हो। देशभरि तापक्रम घट्याक्रममी रहेको छ। उच्च पहाडी रे हिमाली ठाउँमी केही दिन वडा हिउँ पड्ड लाग्या हुनाले देशभरि जाडी बढेगी मौसमविद सञ्जीव अधिकारीले बताइरहेछन्। जुम्ला, जोमसोम रे जिरीको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियस भन्ना तली माइनसमी पुग्याको उनुरे बताइरहेछन्। कुइलो रे हुस्सु लाग्यापछि बजारा पसल माठा खुल्ल लागेका छन्। हुस्सु रे कुइलो लौद लाग्यापछि भिजिबिलिटी कम भइबर सडक दुर्घटनाकी डर लगी बढेकी छ। पूर्व पश्चिम राजमार्गमी चल्ल्या यात्रुवाहक सवारी साधन चालकरे लगी हुस्सु रे कुइलाबाटी सावधानीपूर्वक सवारी साधन चलाउने अरेका छन्। स्कुल जाने स्कुलिया, दीर्घरोगी, मजदुर, गन्तव्यमी जाने यात्रु जाडीबाटी झिक्क प्रभावित भएका छन्। तसरी जाडी बढेपछि जनजीवन प्रभावित हुन नैदिना लागि दौरा बन्ड सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन रे वातावरण मन्त्रालयले निर्देशन दिएको छ।
मातहतका डिभिजन वन कार्यालयखी पत्राचार अरिबर सार्वजनिक ठाउँ दौरा बाँड्ड निर्देशन दिइयागो हो। तराईमी न्यूनतम 6 डिग्रीबाटी ऐल बढीमी 12 डिग्रीसम्म तापक्रम रयागो छ। देशका सबै भाषा भाषीरे प्राथमिकता पौन्या अरी शिक्षा विधेयक 2080 खी संशोधन अद्दु पड्यामी सरोकारवालारे जोड अरेका छन्। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च रे किराँत समन्वय समिति रे काठमाडौँमी आयोजना अर्या कार्यक्रममी स्कुलिया शिक्षावालो कानुन हो संशोधन सबै भाषिक समुदायकी सम्बोधन हुने अरी अद्दु पड्या बताइया छ। कार्यक्रममी उपसभामुख इन्दिरा राणा मगररे सबै जात जातिका भाषाको विशिष्ट महत्व रे मिठास हुने भनी सबै भाषाकी प्राथमिकतामी राखिबर स्कुलिया शिक्षावालो विधेयक 2080 मी संशोधन चाहिने बताइरहेछन्।
यो हाम्रो सबै जातिको सीमाङ्कृत जनजातिदेखि लिएर सबै जातिको भाषाहरूलाई चाहिँ हामीले चाहिँ यो शिक्षामा, किनभने हरेक भाषा जातिको भाषामा सभ्यता हुन्छ, संस्कारमा सभ्यता लुकेको हुन्छ अनि त्यो सुन्दरता पनि हुन्छ। भाषाको पनि आफ्नै मिठास हुन्छ। त्यसले गर्दाखेरि त्यो भाषा लाई चाहिँ हामीले विभेद गर्नु भएन।
स्कुलिया शिक्षावालो कानुनखी संशोधन रे एकीकरण अद्द बन्यागो विधेयक संशोधन प्रस्तावमी प्रतिनिधि सभागा सांसद मौरे छलफलमी पुराना शिक्षामी रया सुधारा लागि आदिवासी जनजातिगा माग लगी सम्बोधन हुने अरी विधेयक ल्याउनु पड्या सुझाव सांसद मौरे दिएका छन्। कार्यक्रममी मातृभाषाको पठन पाठनमी शिक्षक दरबन्दी नै भया हुनारे लगी मातृभाषा अध्ययन अध्यापनमी कठिनाई हुने अर्या बताइया छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चा अध्यक्ष सुनि लामागा सभापतित्वमी भया कार्यक्रममी अध्यक्ष लामा रे भौत भाषिक समुदायका प्रतिनिधि मौरे मातृभाषाखी प्रयोगमी ल्याउने अरी पुराना शिक्षा विधेयकमी सुधार आवश्यक रया बताइरहेछन्। प्रतिनिधि सभाको शिक्षा व्यवस्था रे सूचना प्रविधि समितिमी स्कुलिया शिक्षावालो कानुनखी संशोधन रे एकीकरण अद्द बन्यागो विधेयकमी छलफल भइरह्या बेलाई राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च रे किराँत समन्वय समिति रे प्रतिनिधि सभागा सांसद जनप्रतिनिधि बहुत जाति रे भाषिक समुदायका प्रतिनिधिसित छलफल अर्यागो हो। हामीसित अरूलै रविवार छनाइछन्, अहिले भने एकै फेर विश्राम दाउँ। यही एकै फेरा विश्रामपछि तमी सबैखी रविबारमी दोसर्या स्वागत छ। इपिडेमियोलोजी रे सरुवा रोग नियन्त्रण महाशाखा रे कोरोना भाइरस संक्रमितको प्रतिवेदन दिनदिनै पठाउन निर्देशन दिएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनी रे कोरोना भाइरस संक्रमणको नौलो भेरिएन्ट JN.1 धेकियावडापछि निगरानी अद्दाका लागि सरकारी रे निजी अस्पताल आउने बाटा कोभिड-19 रिपोर्टिङ प्रयोगशालाकी परिपत्र अरी संक्रमितको प्रतिवेदन दिनदिनै पठाउन निर्देशन दिएका हुन्। नेपालमी पहिली बार अगल्दिनी 7 जनामी कोरोना भाइरस संक्रमणको नौलो ओमिक्रोनको भेरिएन्ट JN.1 पुष्टि भइरहेछ। महाशाखा निर्देशक डाक्टर मरासिनीका अनुसार औरू भेरिएन्टका तुलनामी यो भाइरस एक व्यक्तिबाट औरू व्यक्तिमी सद्या दर बढिरहेछ। कैलाली रे कञ्चनपुरा थारू समुदाय माघी पर्व तयारीमी लागेका छन्। माघी पर्वखी धुमधामसित बनाउन हप्ता दिनी अगाडिबाटी तयारीमी लागेका हुन्। थारू बस्तीमी माघीका लागि जङ्गलबाटी दौरा ल्याउने, साला पात टिपिबर दुना टोप्परी बनाउने, कुटानी पिसानी सुँगुरको मासुका लागि नामको लिस्ट तयार अद्या जसा काम हुन लागेका छन्। माघी पर्व थारू समुदायको नौलो वर्ष रे नौलो आर्थिक आय आर्जनको तिथि लगी हो। पुस 29 गतेबाटी माघ 2 गतेसम्म उल्लासा साथ नाचगान अरिबर पश्चिम कैलालीबाटी पूर्वका जिल्लासम्म थारूले यही पर्वखी धुमधामसित बनाउने अद्दछन्। माघ आउन एक हप्ता मात्र बाँकी रया हुनारे माघी पर्व तयारीमी लागेका कैलाली गाउँपालिका 7 रामपुरा रामलाल चौधरीले बताइरहेछन्। तटबन्ध बन्यापछि पुनर्वास नगरपालिका वडा नम्बर 9 सीताबस्ती कञ्चनपुरा जग्गा कटानीबाटी बचेको छ।
दोदा नदीमी कटानबाटी सदाइँका वर्ष कटानी हुने जमिन बच्यापछि किसान लगी खुसी भएका छन्। पुनर्वास नगरपालिका वडा नम्बर 9 सीता बस्तीका दोदा नदीमी 500 मिटर जैविक तटबन्ध बन्याको हो। नेपाल राष्ट्रिय समाज कल्याण संघ एमरेड परियोजना रे पुनर्वास नगरपालिका संयुक्त साझेदारीमी तटबन्ध बन्यापछि जग्गा कटानी रोकिया छ। तटबन्ध बन्यापछि बगर बचाइबर लिखु लायागो किसानगा आर्थिक अवस्थामी लगी सुधार आया छ। तटबन्ध बन्यापछि कटान रोकिबर किसान रे लिखु खेती जसा बाली लाउन सम्भव भया भनी पुनर्वास नगरपालिकाका नगर प्रमुख तोया प्रसाद शर्माले यहीको दीर्घकालीन समाधान लागि लगी छलफल अर्यागो बताइरहेछन्। रैबार अरूलै छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रैबार पालो। 4 करोड रुपियाँ खर्चीबर कर्णाली नदीमी मोटर बोट चल्याएको छ। कैलाली रे सुर्खेता सीमा क्षेत्रमी पड्या कर्णाली नदीमी मोटर बोट चल्याएको हो। स्काई वर्ल्ड एडभेन्चर स्पोर्ट्स रे मोटर बोट चलाया हो। कैलालीको मोहन्यान गाउँपालिका 7 रे सुर्खेता पञ्चपुरी नगरपालिका 11 मी पड्या कर्णाली नदीमी मोटर बोट पितमारी धेगी भेरी कर्णालीका त्रिवेणीसम्म चल्ल लाग्या हो। स्काई वर्ल्ड एडभेन्चर स्पोर्ट्सका प्रबन्ध निर्देशक केशव गाहरे 4 करोड आयोजना रया बताइरहेछन्। 22 जना सिट क्षमताको एक बोट अझेल चल्ल लाग्या छ। पर्यटक बढ्यापछि यो बोट लगे बढाउने तयारीमी अफु रया उनरी कुरडी छ। स्काई वर्ल्ड एडभेन्चर स्पोर्टका प्रबन्ध निर्देशक गाहरे पहिला चरणमी एक बोट मात्र चलाया बताइरहेछन्। सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहले निजी क्षेत्र लगानीका लागि प्रदेश सरकार सहकार्य अद्द तयार रयालाई बताइरहेछन्। आर्थिक वर्ष 2078-79 मी डोटीगा जोराइल गाउँपालिकामी बेरुजु रकम जिल्लागोई सबहे झिक्क आया छ। पालिकामी बेरुजु बड्ड लाग्यापछि गाउँपालिका रे उपभोक्ता समितिका पदाधिकारी योजना कार्यान्वयन सम्बन्धी अभिमुखीकरण अद्द लाग्या छ। पालिका रे सबै वडामी उपभोक्ता समितिका पदाधिकारी योजना कार्यान्वयनका सम्बन्धी अभिमुखीकरण कार्यक्रम अद्द लाग्या हो। भौगोलिक रूपले बहुत विकट रया पालिकाका उपभोक्ता रे समिति रे नैबुझिबर काम अर्यापछि दुःख पाउने अर्या रे अर्खातिर बेरुजु बड्ड लाग्या हुनारे काम सजी हौ भनिबर अभिमुखीकरण कार्यक्रम अद्द लागियागो गाउँपालिकाले जनाया छ। अब छान्निबार एक खेलकुदौ रैबार। पोर्साल जितेको एपीएफ कर्णाली प्रदेशा राजधानी सुर्खेतमी हुनलाग्या 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताका फाइनलमी पुगेको छ। वीरेन्द्रनगरमी रया खुलामञ्चा कोर्टमी आज भएका पहिला सेमिफाइनल खेलमी गण्डकी प्रदेशखी 3-0 सेटमी हराइबर एपीएफ उपाधि रक्षा लग्गै पुग्या हो। एपीएफ रे गण्डकीखी 25-23, 25-20 रे 25-15 मी हराएको हो। अपराजित एपीएफ समूह एगा विजेताका रूपमी सेमिफाइनल पुगेको थियो। त्रिभुवन आर्मी क्लब विजेता रहेको समूह बीबाटी उपविजेता रूपमी गण्डकी अन्तिम चारमी पुगेको थियो। समूह एबाटी दोस्रो भइबर अर्को विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनलमी पुगिरहेछ। अहिले आर्मी रे पुलिसको दोस्रो सेमिफाइनल खेल चल्न लाग्या छ। नेपाल भलिबल सङ्घ आयोजना रे कर्णाली प्रदेश भलिबल सङ्घ व्यवस्थापनमी हुन लाग्या प्रतियोगिता फाइनल खेल भोल हुनेछ। गया वर्ष गण्डकीमी भएका नवौं राष्ट्रिय खेलकुद अन्तर्गत 33औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता फाइनलमी आर्मीखी हराइबर एपीएफ रे उपाधि जितेको थियो। रैबार छान्निबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिम रे कर्णाली प्रदेशबाट राष्ट्रिय सभामी उम्मेदवारी दिएका दुईजना विरुद्ध उजुरी आज रे भोल उजुरीको छानबिन हुने। पश्चिम तराईमी हुस्सु रे कुहिरो लौद लाग्यापछि जनजीवन प्रभावित, राजमार्गमी सवारी चलाउन समस्या भएपछि दुर्घटनाकी डर। कोरोना संक्रमितको प्रतिवेदन दिनदिनै पठाउन देशभरिका प्रयोगशालाखी स्वास्थ्य मन्त्रालयको निर्देशन, सतर्कता अपनाउन सबैकी अनुरोध। रे एपीएफ सुर्खेतमी हुनलाग्या राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता फाइनलमी दोस्रा सेमिफाइनलमी आर्मी रे पुलिसको खेल चल्लै। लौपै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।